हामी अब फापरको रोटी बनाउन गइरहेछौँ। यसमा फापर रोटी, फापरको पिठो छ। आजको हाम्रो स्पेसल खाजा फापरको रोटी बनाउन तयारी हुँदैछ। फापरको रोटी चाहिँ स्वास्थ्यको लागि निकै राम्रो मानिन्छ र स्वादिलो पनि हुन्छ।
चाहिन्छ हौ।
आज त्यही फापरको रोटी कसरी बनाउने भन्ने कुरो चाहिँ हामी यहाँ देखाउँदैछौँ हजुरहरूलाई। एकचोटि हेरिदिनु होला।
हाँसै उठ्यो
यहाँ पहिले पिठोलाई के गरेको?
पिठोमा पानी हालेर मुस्नुपर्छ पहिले।
ए हो,
चिनी राखेर पनि राम्रो हुन्छ। हामी चाहिँ नुन राखेर, नुन प्याज राखेर खाने आज पकाएर।
आज स्वादिलो हुने भयो होइन?
चिनी मनपर्छ भने चिनी पनि एड गर्न सकिन्छ। हामी चाहिँ नुन अनि प्याज एड गरेर खाने, खोर्सानी स्वाद अनुसार बनाएर खाने।
पहिले यसलाई के गरेको?
पानीले मुसेको, पानीले। अब यसमा प्याज राख्छौँ।
त्यो प्याज पनि हाल्नुपर्छ। ल ठिक। आज हामी इन्जोय गर्नेछौँ, इन्जोय। अब यहाँ चाहिँ प्याज सुधार्नु, प्याज काटिँदैछ होइन?
कस्तो भुट्टे छ हौ। क्लोज। क्लोज आयो? आयो आयो भनेको चाहिँ फेरि नआएको।
त्यो प्याज पनि मिसाउनुपर्छ। प्याज मिसाउँदा के हुन्छ?
प्याज मिसाउँदा स्वादिलो हुन्छ।
स्वादिलो।
नुन राखिसकेपछि प्याज मिसाएको राम्रो।
ए ल हेरौँ आज कस्तो बन्छ फापरको रोटी। हामी सबैले चाख्नेछौँ है आज। आज हामी फापरको रोटी बनाउने तरिका यहाँ हेर्दैछौँ, गर्दैछौँ। यो हाम्रै आइडिया, घराइसी तरिकाले फापरको रोटी बन्दैछ हाम्रो किचनमा। यो हाम्रो किचन हो। ल
खोर्सानी राखौँ?
अब खोर्सानी पिरो खाने भए राखौँ।
होइन हजुरलाई।
म त पिरो खान्न।
धनियाँको पात थियो भने कस्तो राम्रो हुन्थ्यो, छैन अहिले। पसलमा लिन जाँदा त हुन्थ्यो होला।
फापरको रोटी। अब के गर्ने?
अब तावा।
तावा बसाउने। ल ठिक छ, तावा बसाउने।
तावा यो टमाटरलाई एकछिन यो गर्नु न, क्यामेरा अफ गर्नु न एकछिन। यो टमाटर रहेछ।
पर्दैन हौ त।
ए पर्दैन, यस्तो गरेर आज टमाटर
खै खै देखा त। आमा खै टमाटरको अचार।
टमाटरको अचार बनाउने।
ल टमाटरको अचार अरे हेरौँ न।
उसले म चाहिँ उसले कल्पनाले देखाउँछ अचार बनाउने भनेर। पहिले उसिन्न बसौँ अनि यहाँ नि नुन लागेको त होला नि है।
त्यो चामल जस्तो हाल्नुभयो। ला, त्यो चामल हाल्नु चाहिँ गर्नुपर्छ नि, चामल मिक्स गरेको चाहिँ।
त्यही त नि, म चाहिँ ठुलो चाहिँ त्यो बुझेँ कि दिमाग कस्तो सट्टै भनेको।
हिजो
ग्यास बाल्ने अब।
प्याज हालेको।
एकछिन एकछिन, खै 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 ग्यास बाल्न आँटेको।
प्याज
अब पकाउनलाई ग्यासको तयारी हुँदैछ।
अदुवा पनि हालौँ।
ताई बसिसक्यो।
फापरको रोटीको लागि अब ताई तात्नु पऱ्यो होइन, ताई तात्नु पऱ्यो।
अदुवा यो कस्तो उयो भएन हौ पिठो मजाले
एकछिन ढाडिदिनुपर्छ, ढाड्दा मात्रै राम्रो हुन्छ।
तातो हात लाएर मुछ्ने जस्तै भयो क्या। त्यही भएर
एकछिन राख्नु, त्यो चम्चीले चलाउनु न, त्यो त्यसले भन्दा पनि नि चम्चीले चाहिँ मजाले थाहा हुन्छ क्या। यो अब यो पुरै अदुवा हाल्नु।
पिठो
अब त्यो बोडी ढिलो हुन आँट्छ बटाउनु।
फापरको रोटी तयारी हुँदैछ।
यो यसमा चाहिँ यो अदुवा पनि, अदुवा राखेर पनि स्वादिलो हुन्छ।
फापरको रोटी चाहिँ आजको खाजा हामी खाँदैछौँ र फापरको रोटी चाहिँ स्वास्थ्यको लागि पनि राम्रो मानिन्छ र स्वाद पनि हुन्छ भन्ने कुरो छ।
अदुवा पनि राख्न आँटेको है, अदुवा पनि राख्न आँटेको कि
अब अदुवा के अदुवा?
अदुवा पनि राख्न आँटेको।
ए अदुवा पनि हाल्ने, ल अदुवा पनि हाल्ने, कस्तो अदुवा पनि हाल्ने। के के हालियो अघि? प्याज हालियो, नुन, अदुवा अनि खोर्सानी नराख्ने, किन भन्दा अब केटाकेटीले पनि खान्छन्, अलिक पिरो हुन्छ भनेर होला, नानीहरूलाई पिरो हुन्छ।
प्याज, नुन, अदुवा, किन खोर्सानी नराख्ने, नानीहरूलाई पिरो हुन्छ,
आज हाम्रो यो
बुवा आमालाई पनि पिरो हुन्छ, हामीले खान सके पनि।
स्वादिलो स्वादिलो फापरको रोटी बन्दैछ। यो फापर चाहिँ कहाँ हाम्रै खेतीको हो?
हाम्रै हो।
हाम्रै खेतीको उत्पादन र फापर रोटी बन्दैछ। हामी पक्कै पनि दुईजना भिडिरहेछन्, दुईजना भिडेपछि त पक्कै स्वादिलो हुन्छ नि होला भन्ने आश गरेका छौँ। के हालेको अहिले?
तेल, यो घिउ राखेर बनाउँदा पनि अझ राम्रो स्वादिलो हुन्छ, तर हामीले सनफ्लावर तेलमा बनाउन आँटेको,
तेल। ओहो, घिउ राखेर त कति मिठो हुन्छ नि अझै।
त्यही त टेस्टी हुन्छ। अब
अझै घिउ राखेर झन् दामी हुन्छ होला यार।
घिउको अलिक कमी भएको कारणले गर्दाखेरि सनफ्लावर तेलमा पनि मिठो हुन्छ, राम्रो हुन्छ।
ओके छ त, ओके छ। तेल तात्दैछ तावामा। यहाँ फापरको पिठो फुलिसकेको छ अवस्था।
घिउ नराखेर यो घिउ त
उसिन्नको लागि पनि यो रेडी भइसकेको अवस्था छ। अब
ग्यास सकिन आँटेको क्या हो, कहाँ सकिन्छ अहिले।
आज हामी स्वादिलो फापर रोटी खान्छौँ। सम्पूर्ण दर्शक महानुभावहरू, आज हामी यो फापर रोटी कसरी बनाउने भन्ने कुरो, कसरी बनाएर खाने, घरमै उत्पादन भएको फापर रोटी कसरी खाने भन्ने कुरो हामी हजुरहरूलाई देखाउन गइरहेको छौँ। हजुरहरू पनि हेरिदिनु होला र यो भिडियोलाई जति सक्दो लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई। यस्तै यस्तै फरक भिडियो लिएर हामी पुनः आउनेछौँ। र आज हामी तपाईहरुलाई हाम्रो आफ्नै घरमा उत्पादन भएको फापरको पिठोबाट हामी फापरको रोटी बनाउन गइरहेको छौँ। ल अब यहाँ सुरुवात बनाउनलाई तेल तातिसकेको अवस्था, झ्याइँ गर ल।
यो 2 मिनट जस्तो
2 मिनट सकेपछि यो फापर रोटी तयार हुन्छ।
पल्टाउनु पर्छ, तयार होइन, पल्टाउनु पर्छ त्यसलाई, पल्टाएर नै पकाउनु।
ए पल्टाउनु पर्छ अरे यसलाई, पल्टाएर अनि फेरि अर्कोचोटि पाकेपछि खानको लागि तयारी हुन्छ।
हुँदैछन् अचारको लागि फापरको रोटी टमाटरको
बदाम लिएर आउनु
पोल्नलाई आएको छैन।
अचार, फापरको रोटी टमाटरको अचार स्वादिलो हुनेछ आज।
त्यो हेर्दै गर्नु।
हाम्रो दिउँसोको नास्ता तयार हुँदैछ फापरको रोटी।
नानीले चाहिँ
पकाएन।
लगभग लगभग रेडी भएको जस्तो देखिन्छ। पाकेको हो।
पाक्यो।
आहा, खै त, खै यता देखाउँ त, यता क्यामेरामा। आहा, यो हो नि त फाइदा। फेरि अर्कोको लागि तयारी।
यस्तोमा भएन यति।
यो टमाटर रेडी भइसकेको छ पिस्नलाई। अब हामी यसलाई नुन, खोर्सानी अनि के बदाम
बदाम हाल्नु छोप, बदामको छोप।
पनि हालेर स्वादअनुसार बदामको छोप हाल्नेछौँ र यो टेस्टी हुनेछ।
उ त्यो बाहिर गएर राख्दा पनि हुन्छ त हौ। दुईवटा रोटी फापर त दुईवटा होइन, एउटा एउटा चाहिँ दिने खालको।
10 रुपियाँको बदाम हेर्नु।
ल यो अचारको लागि यो अचार न अचारको लागि हो।
लु मैले यहाँ ओइरेँ अब।
म हामी अचारको लागि यो बदाम भुट्दैछौँ।
के को अचार?
टमाटरको अचार।
यो तेस्रो रोटी।
यो होइन, बजारले खाने टाइम भयो।
दिँदैन।
राम्रो छ त, राम्रो देखिन्छ।
टमाटरको अचारमा हाल्ने छोपको लागि यो बदाम, खोर्सानी, नुन रेडी छ। अब हामी अचार, टमाटरको अचार फापर रोटीसँग
बदाम भुटिसकेर त्यो उठाऊ एउटा उयसमा, अनि बदाम उठ्छ, उसले उठाउँछ।
यो फापर रोटीसँग खानको लागि अचार बन्दैछ। अचार एकदम स्वादिलो जस्तो देखिन्छ, हेरौँ कस्तो हुन्छ।
भयो, पातो भयो। त्यो पातो छ।
ए।
हाल्ने बेला भएको छ।
अचार, टमाटर र बदामको अचार।
पकाउनु पर्छ नि त नि गरममा पर्दैन। गाली खाएको सुनेन हौ, तर्सिने गरी।
तयार भएको छ।
रोटी कतिवटा भयो? पुग्छ अलिकति बनाउनु। त्यहाँ कतिवटा छ?
पुग्छ। दाजु नखाएपछि झन् खानुहुन्छ।